गरिब जेठानी र धनी देउरानी। पहाडको काखमा एक सानो गाउँ थियो, जहाँ जीवन सरल तर मेहनती थियो। त्यहाँ दुई दाजुभाइ र उनीहरूको परिवार बस्दथे। जेठो दाजु गरिब भए पनि मेहनती थिए र उनका छोराछोरी सधैँ परिश्रममा रमाउँथे। उनका साथमा जेठानी, जसको जीवन सधैँ सङ्घर्षपूर्ण तर धैर्यशील थियो। उनी कुनै पनि काममा ढिला नगरी आफन्त र परिवारको भलो सोच्थिन्। गाउँलेहरूले उनलाई सधैँ मृदुभाषी र मेहनती महिला भनेर चिन्थे। दोस्रो दाजु धनी र सम्पन्न थिए। उनका छोराछोरी ऐश्वर्यमा रमाउँथे र उनका साथमा बस्ने देउरानी जीवनको भव्यता र शान शौकतमा रमाउने महिला थिइन्। देउरानीले आफ्नो सुन्दर कपडा, भव्य घर र सजावटमा गर्व गर्थिन्। गाउँलेहरू उनलाई धेरै सम्मान गर्थे, तर कतिपयले उनको घमण्ड पनि महसुस गर्थे। गाउँमा मेलाहरू र जात्रा लाग्ने क्रम बढ्दै गयो। एकपटक ठूलो मेला लाग्यो, जहाँ गाउँभरका मानिसहरू जम्मा भए। देउरानीले आफ्ना अतिथिहरूको स्वागतका लागि भव्य तयारी गरिन्। सुगन्धित खाना, रंगीन झण्डा, सजावट र चम्किला पोसाकहरू। जेठानीले पनि आफ्ना छोराछोरीका लागि सानो तयारी गरिन्, साधारण तर परिश्रमपूर्वक। उनको जीवनशैली सरल भए पनि उनी आफ्नो परिवारलाई खुसी राख्न कुनै कसर बाँकी राखिनन्। मेलामा दुवै महिलाको।